Welcome back to my channel. स्वागत छ मेरो नयाँ भ्लगमा। आज चाहिँ हामी जाँदैछौँ मिर्मीको ड्यामतिर यसो घुम्नको लागि। कस्तो छ के छ केही थाहा छैन साथीहरू। अब चाहिँ उहाँलाई हजुरलाई चाहिँ अपडेट दिइरहेको छु र हामी चाहिँ हिँडिसकेको हो होइन गाइस। ल गाइस, हामी चाहिँ माथि पुग्दैछौँ। देख्न सक्नुहुन्छ बाटो चाहिँ एकदम बवाल छ। यता स्याङ्जाको सबै बाटो चाहिँ पिच भइसकेको रहेछ। हजुरकोतिर चाहिँ हजुरको पाहाडतिर चाहिँ भएको छ कि साथीहरू? कालीगण्डकी जाने ठाउँ रहेछ। फाइनली गाइस, हामी चाहिँ मेरो बजार आइसकेका छौँ। मेरो बजारको माहौल देख्न सक्नुहुन्छ। मस्त बाटो त एकदम रहेछ है, फाल्टै रहेछ। हामी चाहिँ मिर्मीको ड्यामतिर हिँड्न लागेको साथीहरू। मिर्मीको ड्याम जाने बाटो यतातिर हस्, हजुर भिडियो हेरेर आउनुहोस् है गाइस। मैले चाहिँ त्यस्तो केही चिनेको छैन। अब चाहिँ हामी तल तल छिरेको है, देख्न सक्नुहुन्छ तलको बाटो। खतरा हिसाब तर, खतरा हिसाब तर तल जाने बाटो बाटो क्या मजा आउँछ क्या यस्तो बाटो हिँड्न, यस्तो बाटो हिँड्न मजा आउँछ क्या। तर ल है त गाइस, हामी चाहिँ उयो सिधै पुगेर मिर्मीको ड्याम देखाउँछु है। मेरो भिडियोलाई चाहिँ हेर्दै गर्नु होला है त गाइस। ल है त गाइस, हामी चाहिँ फुलबारीदेखि मिर्मी मिलन चोकदेखि तल झर्न आएको। ल है त, यहाँबाट तल झर्नुहोस् है साथीहरू, माथिबाट झरेपछि यहाँदेखि तल तल सिधै तल तल झरेर। आजको मौसम चाहिँ एकदम बवाल छ साथीहरू, देख्न सक्नुहुन्छ। बादल सादल एकदम बादल सादल लागेको छ र शीतल हावा पानी पर्छ जस्तो गरेको छ गाइजहरू। त मौसमले पनि साथ दिएर आज एकदम शीतल बनायो है। ल है त गाइज, ल है त फाइनली गाइज हामी चाहिँ मिर्मीको ड्याममा पुगिसकेका छौँ। देख्न सक्नुहुन्छ मिर्मीको ड्याम एकदम चिसो हावा हाले अहिले चाहिँ यहाँ साथीहरू। आहा, यहाँ त भित्र छिर्न दिन्न जस्तो हामीलाई। ल त गाइज, हेर्न सक्नुहुन्छ भ्यू, यहाँ ड्याम देखेको माथिपट्टिका सबै भ्यू क्या बवाल छ। हामी चाहिँ त्यहाँसम्म जान्छौँ साथीहरू, त्यहाँबाट भित्र जान्छ त्यस्तै हो। त्यहाँसम्म गएर हजुरलाई देखाउँछु भिडियो है त गाइज। ल ल गाइज, हामी चाहिँ दुईजना भएर आएका छौँ, सुमित्रमा आएका छौँ र हामी चाहिँ तल तल झरेको गाइज। अब कस्तो हुन्छ उहाँसम्म पुग्छौँ साथीहरू। अहिले यस्तो भोक लागेको छ, एकछिनमा आएर माथि चटपटी खानुपर्ला, बाहिर चटपटी रहेछ यहाँ चाहिँ है। तर एकदम चिसो, आहा क्या भयो कस्तो गरौँ माथि यसो माथिसम्म आउँदा अनि शीतल भएर आयो, हावा एकदम बवाल आएको छ। सिँढीमा हिँड्ने आउँछ साथीहरू एकदम त्यहाँसम्म पुग्यौँ त फेरि फिर्क्यौँ अरे फर्क्यौँ।
अरे कहना क्या चाहते हो?
आज त्यसै त आज दिनभरि हिँड्ने अझै। आहा क्या हावा लागेर कस्तो ओह्रालो झन् कस्तो यहाँ त मान्छे त पल्टिन्छ यार, यतातिर खुङ हाल्यो भने त सब पल्टिन्छ एकदम बवाल होइन गाइस। ल ड्यामसँग देखेको कपालमा कस्तो उडाइदिएछ कि शुद्ध भयो। त्यही हो गाइस। ल फाइनली गाइस, हामी चाहिँ यहाँसम्म पुगेका छौँ। ल गाइस, हामी चाहिँ यहाँबाट फिर्ता जान्छौँ। अब चाहिँ यहाँबाट तल के गर्ने थाहा छैन, भित्र जान दिन्न, त्यही भएर चाहिँ हामी डाइरेक्ट यहाँदेखि यहाँको भ्यूको इन्जोय गरेर अब चाहिँ हामी फिर्ता जान्छौँ है गाइस। ल हजुरले देख्न सक्नुहुन्छ, मैले चाहिँ एउटा सिनेमेटिक भिडियो बनाएर राखिदिन्छु, त्यसपछि हजुरले हेर्नुहोस् है गाइस। ल बाई। फाइनली गाइस, हामी चाहिँ फेरि फिर्ता आइसकेका छौँ। हामी चाहिँ तल त पुग्न त्यस्तै भयो, त्यही भएर माथिबाट हेर्दै इन्जोय हल्का यताको नेचरको इन्जोय गर्दै मस्तले हामी चाहिँ फेरि उकालो चढ्न फेरि धौ हुन्छ त्यसै त। ल गाइस, हामी चाहिँ माथि फिर्ता आएका छौँ। अब चाहिँ तल जानु त्यस्तै दिन जस्तो लाग्थ्यो, त्यही भएर चाहिँ तलसम्म हल्का गइयो, फोटोसोटो खिच्यो। अब चाहिँ माथि आएर नास्ता खानु थियो, भोक लागेको थियो, त्यो चटपटी खान भन्ने माथि हिँड्ने बाहिर चटपटी है त गाइस। ल फाइनली गाइस, हामी चाहिँ चटपटी खाएर हामी चाहिँ अब आदि खोलातिर प्रस्थानमा लागेको, प्रस्थान त नभन, हामी आदि खोलातिर जान लागेको है त गाइस।
ओके।
हजुर भिडियोलाई चाहिँ नबिराइकन हेर्दै गर्नु होला। अब चाहिँ सिधै अब आदि खोला कस्तो छ हजुरलाई डाइरेक्ट गएर ऊ देखाउँछ साथीहरू।
देखाउँछु। अब चाहिँ नेचरको इन्जोय गर्नुहोस् है। एकदम शीतल छ गाइज, यस्तो शीतल भइरहेछ अहिले चाहिँ। हावा पनि एकदम बवाल लाग्यो अहिले त हावा। ड्यामको लाइट पनि बलिरहेको छ अहिले त एकदम। हामी चाहिँ ड्याम भर्खरै ड्याम सक्यो, ड्याम घुमेर भ्याएर। ल फाइनली गाइज हामी चाहिँ आदि खोला र गण्डकीतिर पुगिसकेका छौँ, दुईवटा बाटो। हामी चाहिँ अब चाहिँ आदि खोलातिर लागेको है गाइज, देख्न सक्नुहुन्छ। तर तिनवटाको सङ्गम देखिया, तिनवटा जस्तो सङ्गम।
गण्डकी चाहिँ भयो नि।
आदि खोला नि छुट्टै नदी हो।
यो कि आदि खोला।
कस्तो यो त अलि के अरे ग्रिनवाला हो कि के, कस्तो कलर कस्तो।
आदि खोला यो त्यो उसो।
ल गाइज हामी चाहिँ आदि खोलाको बजारतिर आइसकेका छौँ। हरन हाने है भाइ, आउला नक्कासी। लगाइ देख्न सक्नुहुन्छ यहाँको बस्ती कस्तो छ, एकदम राम्रो रहेछ। फाइनली गाइज हामी चाहिँ अहिले पुगेका छौँ आदि मुहान पुल र देख्न सक्नुहुन्छ आदि मुहान पुलको बोर्ड र यतातिर चाहिँ पुल रहेछ। सो फाइनली गाइज हामी चाहिँ अहिले पुगिसकेका छौँ आदि खोला र देख्न सक्नुहुन्छ आदि खोलाको भ्यू एकदम बवाल छ है गाइज। यहाँ मेरो मोबाइल खस्यो भने त मेरो त सब सम्पत्ति सबै जान्छ गाइज। कस्तो डर लाग्छ हेरेर, यहाँ हेर्न बाब्रे गाइज है। यस्तो हामी चाहिँ दुईवटा भएर आएका छौँ। अझै अँध्यारो भइसकेको छ, अँध्यारो भइसकेको छ। यहाँको पुल देख्न सक्नुहुन्छ, तर भइराखेको छ। अब चाहिँ हामी एकछिनमा फोटो खिच्छौँ गाइज, त्यसपछि हामी चाहिँ यहाँबाट पनि घुमेर जान्छौँ। एकदम शीतल छ, पानी पनि एकदम खतरा हरियो भएको छ, पानी देख्न सक्नुहुन्छ है। त्यहाँ ढुङ्गा नि त्यत्रो मोटा मोटा ढुङ्गा छन् गाइज। अनि अरे पानी चाहिँ काँडा भन्ने कुरो, पानी यताबाट गइरह हेर त,
होइन, उता आइरहेको।
आएकोहरू पानी त कस्तो उहाँ ढुङ्गा के अरे आएको त्यस्तो होइन, त्यस्तो ढुङ्गा छेकियो उहाँलाई केही पनि देखिएन गाइज। अनि यहाँ यत्रो पानी जम्मा काँडा भयो भन्ने कुरो क्या। यसलाई चाहिँ हजुरहरूले कमेन्ट गर्नुहोस् है गाइज, के हो यस्तो। हामी चाहिँ अब सबै घुमेर भइसकेको छ गाइज। अब चाहिँ यहाँ पुल देख्न सक्नुहुन्छ, यत्रो ठुल्ठुला पुल छ। यतातिर माथितिर उता त्यसरी अर्को पाहाड जोडिएको छ, त्यो पाहाड चाहिँ कहाँ जाने हो थाहा छैन है त गाइज। कमेन्ट गर्नु सबैले, हजुर जानेको भए सबले कमेन्ट गर्नुहोस्। एकदम रमाइलो छ, एकदम शीतल छ गाइज। उता बुटवलको देखि त यता एकदम बवाल हो। मलाई बुटवलतिर गर्मी एकदम भएर म यतातिर घुम्न आउँदै यतातिर आएको गाइज। यस्तै छ माहौल, यस्तै छ, एकदम रमाइलो भएको छ घुम्न पनि। त्यही हो, मेरो भिडियोलाई चाहिँ हजुरहरूले हेरेको भए लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नु होला भन्दै मेरो आजको भ्लग यति नै। आज चाहिँ म ड्याम र आदि खोला घुम्न आउने आएको, त्यो पनि पुरा भयो। अब चाहिँ नेक्स्ट भ्लग हेर्दै गर्नु होला। Thanks for watching my video guys. Guys हजुरले आदि खोलाको चाहिँ गीत सुन्नुभएको होला, आदि खोला उर्लेर आयो आउने दिन मायाले बोलायो भन्ने एकदम भाइरल भएको गीत हो यो आदि खोलाको। आदि खोला नदी देख्ने बित्तिकै मलाई चाहिँ यो गीतको याद आयो। र हजुर पनि यता स्याङ्जातिर हुनुहुन्छ भने हजुर पनि आउन नभुल्नु होला गाइज। एकदम रमाइलो छ साथीहरू है त गाइज, आउँदै गर्नु होला होइन। अलि हटाउनु, आदि खोला भिजिट गरेर आएर अब हामी घरतिर जान लाग्यो है गाइज। अब चाहिँ चिया खाएर अब घर जानुपर्छ गाइज। फाइनल गाइज हामी चाहिँ ड्यामतिर पुग्न थालेको छ, देख्न सक्नुहुन्छ। अहिले चाहिँ ड्याममा लाइट बालेको रहेछ, हामी चाहिँ अघि नै आएको थियौँ गाइज। त्यस्तैसम्म केही लाइट साइट केही थिएन। अहिले चाहिँ हामी आदि खोला घुमेर आएको चाहिँ यता चाहिँ ड्याममा लाइट बलेको छ, त्यही भएर चाहिँ म भित्र छिर्न लाग्यो र हजुरहरूलाई भिडियो देखाऊँ भनेर म यतातिर आएको गाइज। भित्र जानु दिँदैन गाइज, त्यही पनि म यता चाहिँ तलसम्म भने हल्का सानोतिनो भिडियो बनाउँछु भन्दै नै आएको छु। ल है, हेर्न सक्नुहुन्छ मेरो भिडियोलाई चाहिँ अन्तिमसम्म है त। ल गाइज हामी चाहिँ फाइनल पुगिसकेका छौँ। ल देख्न सक्नुहुन्छ यहाँको नदी कस्तो ठुल्ठुलो नदी छ। आहा क्या बवाल है त्यो त। ल यता गाइज यो ड्याम पनि एकदम ठुलो रहेछ। हामी माथिबाट हेरेको भने चाहिँ बाटो छैन यहाँ त भाइ, हामी माथिबाट हेरेको भने अरे माथिबाट हेरेको गाइज अहिले बाटो थिएन, अहिले चाहिँ एकदम राम्रो देखेको छ। अहिले चाहिँ लाइट बालेर यस्तो बवाल। यो ड्याम अझै खोले छैन, दुईवटा ड्याम रहेछ नि क्या, दुईवटा दुईवटा रहेछ। एकदम राम्रो छ साथीहरू। हजुरहरू पनि स्याङ्जा बसेको भए यता आउनु सक्नुहुन्छ यो ड्याममा घुम्नलाई, एकदम राम्रो छ, एकदम राम्रो छ गाइज है त, आउनु होला। ल है त गाइज देख्न सक्नुहुन्छ यहाँको भ्यू एकदम बवाल छ। भेटौँ न नयाँ भिडियोमा, बाई बाई।